प्रिया, सायद यो अन्तिम सन्देश हुन सक्छ तिम्रो लागि। मेरो अव्यक्त प्रेमको। अब मेरा पोस्टहरू तिम्रो वालसम्म पुग्ने छैनन्। तिम्रो अव्यक्त प्रेमलाई लाइक र कमेन्टले सम्बोधन गर्न सक्ने छैन, किनकि समय नै हाम्रो प्रेमको विरोधी भयो। अचम्म लाग्यो अनि हाँसो पनि। नियमनभन्दा नियन्त्रणलाई ठिक मान्ने प्रवृत्तिमा मेरो छाँगिँदै गरेको प्रेम शहीद हुने भयो। तिमीलाई के थाहा, सबैको आँखा चलेर सुटुक्क गरिने च्याटको मजा, नदेखेर पनि एकअर्कामा हुने भरपुर विश्वासको मजा। हामी कहिले भेटेनौँ, कहिले देखेनौँ, तर मेसेन्जरमा हरियो बत्ती देख्दा छेउमै भएझैँ लाग्ने, नबोलेरै सबै कुरा बुझेझैँ लाग्ने त्यो आत्मीयता, त्यो सामिप्यता अब कहाँ भेटिएला? असाँच्ची तिमीले ब्लक गरेपछि म कति विरक्त छु होला है। तिमी सम्झिएर, तिम्रो मिठो मुस्कान सम्झिएर मेरो दिन कसरी कट्छ होला प्रिय। थाहा छ नि, तिमी मैले विश्वास गर्न थालेको मान्छे, आफूले आफूलाई भन्दा बढी मान्न थालेको मान्छे, जब ब्लकले कसरी पराई बनाउन सक्छ। तिमी बेला बेला कुर्क्याउँछौ नि ब्लक गर्छु भनेर। अब भन त मलाई, कहाँ कहाँ ब्लक गर्छौ? तिम्रो मनमा कि मेरो मनमा? तिम्रो मुटुमा कि मेरो ढुकढुकीमा? प्रिया, यो अनफ्रेन्ड या ब्लक नै भए पनि एकअर्कालाई सम्झिन बन्द नहोला। तिमीलाई सम्झिरहने यो मुटु धड्किन बन्द नहोला। मेरो मस्तिष्कमा आइरहने त्यो मुस्कानको झल्को बन्द नहोला। तर पनि अब त च्याटमा बिताउने हरेक बिहानी र राति एकअर्कालाई सम्झेर बिताउने होला। तनले मनले फेरि कुनै न कुनै जुन नहुँदाएसम्म तिम्रो प्रेमिल पलको म बाध्य छु प्रिया, यसरी नै विवश भएर तिमीलाई सम्झिन।